विशेष आज यो वर्तमान समयमा जनताले एउटा सरकार पक्षबाट ठुलो आशा गरे बापत पनि केही राम्रो समाचारहरूको पो एउटा केही न्युज सुन्न पाइन्छ भन्दाखेरि, तर आज दुःख लाग्दो हिजो मात्र 14 तारिक रम्मीमा भएको भारतीय जनता पार्टीको जुन कार्यक्रममा हाम्रा माननीय भारतीय जनता पार्टीका जिल्ला अध्यक्ष श्रीमान सञ्जीव लामाज्यूले जुन प्रकारको एउटा आपत्तिजनक एउटा जुन प्रकारको वक्तव्य हाम्रो गोर्खा जनमुक्ति मोर्चाका राष्ट्रिय अध्यक्ष श्रीमान बिमल गुरुङमाथि जुन प्रकारको त्यो एउटा प्रहार गर्नुभयो, यसले चाहिँ एउटा हामी सम्पूर्ण गोर्खाहरूलाई नै एउटा एक किसिमको एउटा मनमा लागेको छ र भारतीय जनता पार्टीलाई त्यो एउटा इतिहास पनि साक्षी छ। यो हामीले भनिरहन पर्दैन, प्रचार प्रसार पनि गरिरहन पर्दैन। 2009 देखि लिएर आजको वर्तमान 2026 सम्म भारतीय जनता पार्टीलाई यो शिखरसम्म पुर्याउनुमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको कुन प्रकारको भूमिका छ भन्ने कुरो यो हामीले सञ्जीव लामालाई बताइरहनु पर्दैन। सञ्जीव लामाले बुझेको छ है। र सरकारलाई नै आज भारतीय जनता पार्टीसँगको जुन गठबन्धन हो, अहिले हाम्रो जिल्ला अध्यक्ष हाम्रो सञ्जीव लामासँगको गठबन्धन पनि होइन, यो त एउटा भारतीय जनता पार्टीसँग यहाँको हाम्रो जुन मूल मुद्दा छ, गोर्खाल्यान्डको मुद्दा छ र यसमा चाहिँ हामीले हाम्रो मुद्दालाई पार लाउनलाई चाहिँ एउटा राष्ट्रिय स्तरको पार्टीलाई चाहिँ हामीले अगाडिदेखि नै उहाँहरूलाई हाम्रो विषयवस्तुलाई बुझाएर चाहिँ हामी यसरी उहाँहरूलाई सपोर्ट गरेको। तर आज आएर आज जुन प्रकारको गोर्खा जनमुक्ति मोर्चाको अहिले जुन प्रकारको अहिलेको वर्तमान समयमा मान्छेले एउटा जुन एउटा क्षेत्रीयतालाई एउटा हेरेर जुन प्रकारको गोर्खा जनमुक्ति मोर्चा पार्टीको एउटा जुन वर्चस्व जुन छ, तर त्यसलाई कतिवटा कुरो त्यो पपुलारिटीलाई हेरेर आज बिमल गुरुङज्यूको आज जुन प्रकारको जहाँ जाँदा पनि आज गोर्खाको एउटा जे नै जसो भए पनि एउटा उहाँलाई शिरको रूपमा मानिन्छ। यहाँ मात्रै नभएर दार्जिलिङ, खरसाङ, कालिम्पोङ, तराई, डुवर्स मात्रै नभएर भारतवर्षमा पनि उहाँको एउटा अमिट छाप छ। र आज यस्तो बेलामा आज हामीले हाम्रो पार्टीले एउटा जुन प्रकारको एउटा भारतीय जनता पार्टीलाई गुण लगाएको छ र यस्तो एउटा पिक टाइममा एउटा हाम्रो अध्यक्षको एउटा जुन प्रकारको उहाँमाथिको एउटा जुन प्रकारको यस्तो यति गैर जिम्मेवारी जुन प्रकारको उहाँले हाम्रो सञ्जीव लामाज्यूले जुन प्रकारको राख्नुभयो, यसमा चाहिँ हामी सबैजना कालिम्पोङको हामी गोर्खा जनमुक्ति मोर्चा परिवार मात्रै नभएर सम्पूर्ण गोर्खाल्यान्ड प्रेमीहरूले पनि हामी एकदमै उहाँलाई एकदमै विरोध गर्न चाहन्छौँ, एकदमै कडा शब्दमा विरोध गर्न चाहन्छौँ। मलाई त दुःख लागेर आयो र म आफै एउटा कालिम्पोङ निवासी मान्छे, हामीले यहाँ पनि देखेको र आज पार्टीमा भारतीय जनता पार्टीलाई कुन अवस्थादेखि लिएर कुन कुन समयको चुनावको कुरा गर्नु र त्यति बेला जुन प्रकारको भारतीय जनता पार्टीको यहाँ कोही पनि खाइलाग्दो भने जस्तो कोही पनि नेता पनि थिएन त्यति बेला। तर आज आएर हामी आफू भारतीय जनता पार्टीमा भारतीय जनता पार्टीको सदस्य नभए पनि तर भारतीय जनता पार्टीलाई जिताउनुमा जुन प्रकारको हामीले रिस्क लिएको छौँ, यो त सञ्जीव लामाज्यूलाई पनि याद छ त। हिजो अस्तिको यो वर्तमान 2026 को चुनावमा सुकेकै सभामा पनि त म पनि पुगेको, सञ्जीव लामाज्यू पनि त्यहाँ आउनु भएको थियो। तर त्यहाँ जुन प्रकारको भारतीय जनता पार्टीको मण्डलहरूको लगायत अरू जसले चाहिँ जिम्मा लिएको थियो त्यो कार्यक्रममा, तर त्यति बेला चाहिँ उनीहरूले यति साह्रो कुनै प्रकारको एरेन्जमेन्ट ठिक थिएन। त्यति बेलाको हिसाबमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई पनि जुन प्रकारको जिम्मेवारी दिएको रहेनछ र हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई पनि जिम्मेवारी नदिएको हुँदाखेरि हामीले त्यहाँ त्यस्तो सिचुएसनमा मान्छे जुन प्रकारको भेला भइरहेको थियो, साउन्ड सिस्टम लागेको थिएन, त्यस्तो बेलामा पनि त्यो सिचुएसनमा बिमल गुरुङ बसिसकेपछि त्यहाँबाट साउन्ड सिस्टम बादमा आएर तर त्यो मिटिङलाई हामीले यति एउटा राम्रो एउटा ऐतिहासिक मिटिङ बनायौँ होइन। र त्यति बेला मान्छे छक्कै पर्यो। तर जबकि उनीहरूले अगाडिबाट जिम्मेवारी लिएर एउटा जुन गठबन्धनहरूलाई जुन प्रकारको प्राथमिकता दिनुमा उनीहरूलाई यति साह्रो हचपच रहेछ। तर अहिले आएर पनि अब हाम्रो सञ्जीव लामाज्यूले यति बेला त झन् उहाँ पनि एउटा भारतीय जनता पार्टीमै भए पनि आज उहाँ गोर्खाप्रतिको फिलिङ्स भएकोले गर्दाखेरि हाम्रो मुद्दामा उहाँलाई पनि एउटा सिरियस भएर अझै गोर्खा जनमुक्ति मोर्चालाई तपाईँहरूको ट्र्याक यहाँ यस्तो हुनुपर्छ है, यसरी राम्ररी गर्नुहोस् है भन्ने कुरो त हामीले त त्यो पो आशा गरेको। तर अहिले आएर त उहाँलाई त आँखाको साह्रो गोर्खा जनमुक्ति पो भएछ। यो त अलिकति खेद प्रकट हामी गर्छौँ है। यो एकदमै सञ्जीव लामाज्यूले मेरो त एउटा भाइ बराबरको मान्छे हो, म त तपाईँबाट त एउटा कमसेकम आज जे नै जसो भए पनि आज राष्ट्रिय स्तरको यस्तो पार्टीमा आज हाम्रो सञ्जीव लामाज्यूले जुन एउटा स्थान पाएको छ, हामी त एउटा ठुलो आशा गरेको थियौँ एउटा गोर्खा जनमुक्ति मोर्चा पार्टीले। तर आज गोर्खा जनमुक्ति मोर्चा पार्टीका आज अध्यक्षमाथि अब यस्तो प्रकारको गर्दाखेरि चाहिँ यो चाहिँ एउटा हामी सबैलाई नै खेद लागेको छ र यसले गर्दाखेरि हामी चाहन्छौँ आउँदो दिनहरूमा भारतीय जनता पार्टीसँग हाम्रो जुन सुमधुर एउटा जुन प्रकारको एउटा राम्रो एउटा जुन प्रकारको सम्बन्ध छ, यो सम्बन्धमा उहाँको इन्ट्रेस्ट के हो, उहाँको व्यक्तिगत विचार के छ, म त्यहाँ जान्दिनँ। तर यसले चाहिँ कतिवटा कुरो व्यक्तिगत विचारमै जान्छौँ। हाम्रो पार्टीसँग केही छैन। भारतीय जनता पार्टीको हाम्रो माननीय हाम्रो गृहमन्त्री होस्, चाहे माननीय हाम्रो प्रधानमन्त्री होस्, माननीय सांसद होस्, हाम्रो भारतीय जनता पार्टीसँग एकदमै राम्रो सम्बन्ध छ। यही सम्बन्ध गरेर हामीले भारत आज हामीले होला बीजेपी पार्टीको भित्री उहाँहरूले कतिजना बजरङ दल भन्छ, उहाँहरूको आरएसएस भन्छ, अरू टिमहरूले जुन प्रकार खटेछ, तर बाहिरी रूपमा हामीले जुन प्रकारको रिस्क उठाएको छौँ यो त जनतालाई पनि स्पष्ट रूपमा याद छ त। र हामीले अब यो दलले कम्ती गर्यो, त्यो दलले कम्ती गर्यो भनेर अरूलाई पनि होच्याउनु चाहँदैनौँ। तर आजसम्म जुन प्रकारको यो जग्गामा हामीले जुन प्रकारको काम गरेको छौँ यो कुरा त स्पष्ट छ नि। तर यसले गर्दाखेरि हामी चाहन्छौँ आउँदो दिनमा यस्तो चिजहरू नहोस् र यो चिजमा चाहिँ एउटा चाँडोभन्दा चाँडो हामी चाहन्छौँ एउटा उहाँले यो जुन यो एउटा हो बोल्दाखेरि मान्छेको टङ स्लिप हुन्छ, अब उहाँले चाहिँ यो चिजलाई एउटा उहाँले आफूले गलत सम्झिएको र गलत सम्झेर मेरोबाट गल्ती नै भएछ भनेर उहाँले एउटा भद्र प्रकारले सोच्नुहुन्छ भने चाहिँ कमसेकम एउटा सार्वजनिक एउटा जुन एउटा मिडियाको अगाडि आएर उहाँले माफ मागेर मैले अध्यक्षलाई नभन्नुपर्ने कुरा एउटा जे नै जसो भने एउटा हाम्रो पहाडको एउटा शीर्ष नेतृत्वमाथि मैले यो गलत कुरा मैले राखेको छु भनेर उहाँले त्यसमा एउटा गर्यो भने हामी एकदमै त्यसलाई हामी एउटा स्वीकार्छौँ। तर अहिले आएर कमसेकम उहाँले यस्तो समयमा हामी सबै जनताले एउटा कमसेकम आज अहिले वर्तमान सरकार आयो, अब कलकत्तामा पनि अडचन छैन, दिल्लीमा पनि एउटा सबै कुरा ठिकै छ र यति बेला पहाडको मान्छे सबैजना सचेत भएर केही राम्रो कुरा हुन्छ कि भारतीय जनता पार्टीबाट केही राम्रो हुन्छ कि अब हाम्रै मान्छे फेरि जिल्ला अध्यक्ष भनेर यति बेला हामी एकदमै राम्रो कुरा सुन्नमा इच्छुक भएको बेलामा चाहिँ यति बेला आएर उसले चाहिँ अलिकति आएर चाहिँ यहाँ अब के भन्दाखेरि गोजमुमोलाई चाहिँ अलिकति निचा देखाउने काम, गोजमुमोसँग चाहिँ भारतीय जनता पार्टीको रिलेसन बिगार्ने काम, यो त षड्यन्त्र एक किसिमको एउटा कता कता अब भन्दाखेरि चाहिँ अब मेरो भाषामा हो भने त अब कता कता एजेन्टको रूपमा पो काम गरेको छ हामीले त महसुस गर्दैछौँ। यो त किन भन्दाखेरि एउटा हाम्रो राम्रो सम्बन्ध छ भारतीय जनता पार्टीसँग, त्यसमा कोही दुई मत कोही छैन हैन। आज जे नै जस भने होम मिनिस्टर साहबलाई पनि याद छ आज बिमल गुरुङ चाहिँ कुन चाहिँ स्तरको नेता हो भनेर। आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक मात्रै होइन नि त, आज भारतवर्षमा पनि उहाँलाई चलाउन सकिन्छ भन्ने कुरामा चाहिँ आज एउटै मात्रै नेता हो, त्यो बिमल गुरुङ हो। तर आज त्यत्रो एउटै भारतीय स्तरमा आज नाम चलेको व्यक्तिमाथि चाहिँ यस्तो प्रकारको तुच्छ एउटा जुन शब्द उहाँ हाम्रो सञ्जीव लामाज्यूले गर्नुभएको छ, यो चाहिँ हामीलाई एकदमै साह्रो दुःख लागेको छ, एकदमै साह्रो दुःख लागेको छ। र भाइले आउँदो दिनहरूमा हो भाषणको क्रमहरू हुन्छ, भाषण बोल्दा हामी पनि कतिवटा कुरो गर्छौँ, तर यो समयमा चाहिँ अरूले अरूलाई लाटाले बाउले भनेको जस्तो मान्छे हँसाउने काम गर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ एउटा एकदमै गरिमा पदमा हुनुहुन्छ, एउटा भारतीय जनता पार्टी यस्तो एउटा नेसनल पार्टीको एउटा जुन अध्यक्ष हुने एउटा जुन अवसर पाएको छ, योभन्दा अगाडि पनि अरू पनि हुन्थ्यो, तर यो पोस्ट पर्मानेन्ट होइन है। यो पोस्टको पछाडि फेरि तपाईँको पछाडि पनि अर्को कोही आउन सक्छ। आज कोही पनि उयो छैन पोलिटिकल पार्टीमा। त्यसरी तपाईँले एउटा जुन पदको तपाईँले जुन दुरुपयोग गर्नुहुँदैछ यो चाहिँ एउटा अलिकति तपाईँलाई राम्रो लक्षण होइन। यति बेला त कमसेकम तपाईँले गठबन्धनहरू जसले चाहिँ आज तपाईँ भारतीय जनता पार्टीले ठिकै छ, अहिले बङ्गालभरिको कुरा नगरौँ, भारतभरिको कुरा नगरौँ, तर आज यहाँको जुन जङ्क्सरमा आज जुन प्रकारको गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीले क्रामापाले जुन प्रकारको भूमिका निभाएको छ, अरू गठबन्धनको साथीहरूले भूमिका निभाएको छ, तर कहीँ कतै चुनाव जितेर खालि तपाईँहरूले कतै हामीलाई बिर्सेको जस्तो पो हामी पनि अनुभव गरिरहेछौँ त। हामी पनि छौँ नि त, मान्छेले देखिरहेको छौँ नि। हिजो चुनावको बेलामा त हामी नै देख्दै थियो नि, तर अहिलेको चुनावको पछाडि पो तपाईँहरूको रगरग भयो त, यो राम्रो भएन नि त हौ। यसलाई त कतिवटा कुरो तपाईँहरूले अलिक विचार गरिदिनुहुन्छ है पऱ्यो नि त। अनि यसले गर्दाखेरि हामी चाहन्छौँ भारतीय जनता पार्टीमा एकदमै राम्रा राम्रो व्यक्तिहरू हुनुहुन्छ, असल व्यक्तिहरू हुनुहुन्छ, सोच राम्रो भएको एउटा देशलाई चलाउने एउटा पार्टी भएकोले गर्दाखेरि हामी उहाँहरूबाट एउटा सकारात्मक एउटा कतिवटा कुरो यो कुराहरूमा जुन प्रकारको हाम्रो जिल्ला अध्यक्ष हाम्रो के अरे सञ्जीव लामाज्यूले जुन गर्नुभएको छ, म एकदमै यो कुरामा फेरि पनि भन्छु, म खेद प्रकट गर्छु र यही चिजहरूमा भविष्यमा यस्तो चिजहरू नहोस् र हाम्रो विशेष गरी एउटा मुद्दालाई हामीले एउटा सही गति दिनुपर्छ, सही दिनुपर्छ, मान्छेले ठुलो आशा गरेछ। ल, thank you.
Professor कल्याण देवानपछि आएको हैन नयाँ एउटा प्रेसिडेन्ट भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाका कमिटी, उहाँले है उहाँको उसमा त अलि राम्रोसँग चुनाव पनि जित्यो है, तर पनि यस्तो लाग्दैन त तपाईँहरूलाई यो सञ्जीव लामाको बोली होइन, यो त केन्द्रीय स्तरकै भारतीय जनता पार्टीको बोली हो जस्तो लाग्दैन तपाईँलाई?
होइन, हामी त कदापि यो चिज सोचेको छैनौँ।
यो चाहिँ अब के छ भन्दाखेरि उहाँ हाम्रो सञ्जीव लामाज्यू चाहिँ र हाम्रो प्रोफेसर कल्याण देवानसँग चाहिँ अब तुलना हुँदैन, किनकि अब प्रोफेसर कल्याण देवान भनेको उहाँ चाहिँ एउटा
आज सञ्जीव लामा जुन बोले उनी त डिस्ट्रिक्ट लेभलको एउटा प्रेसिडेन्ट हो, ठिक छ, तर उनी यहाँकै हो, तर उनले जुन बोल्यो आज होइन, जुन प्रकारले बोल्यो त्यो बोली चाहिँ तपाईँको भारतीय जनता पार्टी स्टेट कमिटी या त भनौँ सेक्टर कमिटीबाटै कमिटीकै बोली त होइन भन्नु चाहेको मैले।
होइन। हामी अब यो कुरोमा चाहिँ एउटा जुन प्रकारको अहिलेको वर्तमान समयमा अब जुन हाम्रो जुन आज एउटा प्रतिभा छ भारतीय जनता पार्टीसँग पनि छैन, हाम्रो जुन एउटा प्रतिभा छ खालि एउटा सञ्जीव लामासँग मात्रै हो, यो त एउटा स्पष्ट छ। र यसले गर्दाखेरि हामी यस्तो यो विवादको घेरोभित्र पर्न चाहँदैनौँ, किन भारतीय जनता पार्टीलाई पनि याद छ बिमल गुरुङसँगको जुन उहाँको भारतीय जनता पार्टी चाहे गृहमन्त्रीको होस् चाहे प्रधानमन्त्रीको होस्, भारतीय जनता पार्टीसँग धेरै अगाडिदेखिको सम्बन्ध हो। तर आज सञ्जीव लामा चाहिँ हाम्रो यहीँ स्थानीय भएर उहाँको अब जुन प्रकारको एउटा कलिलो दिमाग भनौँ, अब बुद्धि नपुगेको हो कि होइन, उहाँ एउटा राजनीतिमा सबभन्दा ठुलो कुरो चाहिँ अनुभव हो नि त होइन। राजनीतिमा सबभन्दा ठुलो क्वालिफिकेसन नै कति पढेको भन्ने कुरा होइन, उसको अनुभवमाथिको कुरा हुन्छ। तर अहिले चाहिँ उहाँले अनुभवै विभिन्न उहाँले जुन प्रकारको यो वक्तव्य राख्यो यो चाहिँ अलिकति हामीलाई दुःख लागेको छ। र यसले गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा जे नै जसो भए नि आज गोर्खा जनमुक्ति मोर्चा पार्टी भन्यो भनेको चाहिँ अहिले वर्तमान यो 2026मा स्थापित भएको पार्टी होइन नि त, यो 2007मा स्थापित भएको पार्टी र यो पार्टीले के गर्दैछ आज यो मुद्दालाई चाहिँ कहाँसम्म पुर्याउनुमा सफल भएको छ। यस्तो यस्तो विकट परिस्थितिमा पनि विस्थापित जीवन बिताएर पनि अब यो कुरो त हाम्रो सञ्जीव लामाज्यूलाई पनि याद छ नि त। तर आज यस्तो परिस्थितिमा आएको पार्टीले आज अहिलेसम्म पनि डटेर जुन प्रकारको बिमल गुरुङज्यूले जुन प्रकारको भूमिका निर्वाह गरिरहेछ, अब यसमा त झन् उहाँहरूले त कमसेकम एउटा अध्यक्षमाथिको एउटा जुन काम गराइलाई हेरेर कमसेकम उहाँहरू त एउटा कमसेकम खुसी हुनुपर्ने। तर अहिले अध्यक्षको अब के छ भन्दा अध्यक्ष जहाँ जाँदा पनि एउटा अध्यक्षलाई उहाँको काम गराइलाई हेरेर सबै जग्गा नै उहाँको एउटा जुन जनसमर्थन बढी नै रहेको छ। तर यसको मतलब हामीले हाम्रो जनसमर्थन बढाउँदाखेरि चाहिँ भारतीय जनता पार्टीलाई ड्यामेज गराउनु होइन नि त। हिजोको दिनमा पनि आज पार्टी शक्तिशाली हुँदा पनि आज भारतीय जनता पार्टीलाई हामीले नै एउटा हाम्रै दलले नै एउटा जुन प्रकारको निसन्देह उहाँहरूलाई एकदमै पुरै हामीले एउटा सहयोग पुऱ्याएको त्यो कुरो स्पष्ट छ।
राइट, एक्चुअली मैले तपाईँहरूबाट जान्नु चाहेको कि तपाईँ स्टेट लेभल बिजेपीको या त केन्द्रीय माने केन्द्रीय स्तरमा है सञ्जीव लामामाथि अनुशासनात्मक कारवाही गर्नुपर्छ भन्ने के माग गर्नुहुन्छ?
अनि
जय गोर्खा। त्यही माग लिएर नै आज हामी विशेष गरी यो प्रेस कन्फरेन्स गरिरहेका छौँ र हाम्रो मागमा त्यति मात्र नभएर हाम्रो माग के पनि रहन्छ कि इलेक्सन अगाडिदेखिको यो भ्रष्टाचारी हैहरूलाई चाहिँ सिबिआई जाँच हुनुपर्छ हैन, सिबिआई जाँच गराएर पकडा पराउनुपर्छ। पिएम के अरे जीएसवाईमा भ्रष्टाचार भएको छ हैन, तपाईँको यो जल मिसनमा भ्रष्टाचार भएको छ। हामीले त सोचेको थियौँ उहाँहरूले चाहिँ एउटा अब हामी त क्षेत्रीय दल हो नि त, क्षेत्रीय दलले मागेको हाम्रो गोर्खाल्यान्डको जुन चाहिँ आन्दोलन छ, जुन चाहिँ माग छ, हाम्रो क्षेत्रीयताको माग छ, यो मागलाई हामीले पुऱ्याइसके पश्चात सुकुनामा हाम्रो माननीय हाम्रो के अरे गृहमन्त्रीज्यू अमित शाहज्यू आएर गोर्खाको समस्या चाहिँ होइन 6 महिनाभित्र दिलाइदिन्छु भनेर उहाँ एउटा शीर्षस्थ नेतृत्व उहाँले भनिसके पश्चात चाहिँ हामीलाई लागेको थियो कि म पनि एकदम गोर्खाल्यान्डको भक्त हो भन्ने सञ्जीव लामाले पनि यो 6 महिनाभित्रमा चाहिँ गोर्खाको लागि केही कुरा पो बोलेको हुन्छ कि अगाडि भन्ने हामीले सोचेको थियौँ। तर यहाँ त कुरा ठिक उल्टा भइरहेछ। यहाँ चाहिँ हामीलाई गोर्खाहरूलाई नै यहाँ भित्र यहाँ कहीँ बिचमा चाहिँ एउटा फुट लिएर आएर कहीँ एउटा पोलिटिकल्ली एउटा हामीमाथि एउटा ड्यामेज गराउने कोसिस गरेको चाहिँ हामीले भान भयो क्या। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि 2009 सालमा अटल बिहारी वाजपेयीको समयदेखिको चाहिँ गोर्खा जनमुक्ति मोर्चा र बीजेपी भाजपाको गठबन्धन भएको हो। यो कुरा स्पष्ट रूपमा सबैलाई थाहा छ। तर यो अवरमा आएर जब माग छिर्नु आँटेको छ, अहिलेसम्म 86मा पनि डिस्टर्ब भयो, 2013मा पनि डिस्टर्ब भयो, 2017मा पनि डिस्टर्ब भयो र यो 2026मा पनि डिस्टर्ब गरेको हो कि भन्ने पो हामीलाई आशंका लाग्न थालिसकेको छ। किनभने गोर्खाको जब आङमा घाम आउँदाखेरि चाहिँ एक न एउटा मान्छे काहीँ न काहीँबाट हाम्रो काहीँ न काहीँ डिस्टर्बेन्स गर्नु आएको हामीले महसुस गरिरहेको छौँ आजको दिनमा। तर यो कुरा चाहिँ सञ्जीव लामाज्यूलाई पनि थाहा हुनुपर्छ कि भोलिको दिनमा गएर गोर्खाल्यान्डको यो मुद्दामा है विगतमा पनि उहाँले गोर्खाल्यान्ड चलाउन सक्दैन हामीले भनेर स्पष्ट रूपमा एकदम यो एउटा मिडिया अगाडि आएर बोल्नु, आजको दिनमा गोर्खाल्यान्ड बोक्ने एउटा जातीय मुद्दा बोक्ने पार्टीको शीर्षस्थ नेतृत्व राष्ट्रिय अध्यक्षलाई यो प्रकारको लाञ्छना लगाउनु काहीँ न काहीँ शङ्काको घेरोमा उहाँ परेको हामीले अनुभव गरेको छौँ। र यदि यो हामी चाहन्छौँ यो आजको यो प्रेस कन्फरेन्सबाट यो जुन चाहिँ हाम्रो माननीय सांसद राजु विष्टज्यू साथै भारतीय जनता पार्टीले बिफोर इलेक्सन अगाडि यो जति पनि भ्रष्टाचारीहरू छ पहाडको PMGSY भयो, तपाईँको जल जीवन मिसनको, यसलाई चाहिँ झट्टभन्दा झट्ट चाहिँ CBI जाँच गरेर यो भ्रष्टाचारीहरूलाई चाहिँ चाँडै जेलतिर थुनोस्, होइन। कारण यो कार्य चाहिँ इलेक्टेड बडी जुन चाहिँ एउटा टिम छ भारतीय जनता पार्टीको, उहाँहरूले यो काम गरिदियो भने चाहिँ राम्रो हुन्छ, ताकि हामीले पनि जनसाधारणको अगाडि भ्रष्टाचार मुक्त हामीले पहाड बनाउनका लागि होइन एउटा भोट हालेको थियौँ, त्यसको चाहिँ महत्त्व त्यति बेला बन्छ जस्तो लागेको छ। अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी नम्र निवेदन टक्राउँछौँ कि जिल्ला अध्यक्ष सञ्जीव लामाज्यूले झट्टभन्दा झट्ट माफी मागेको हुनुपर्छ। अनि केन्द्र अनि स्टेट राज्यका अनि सेन्ट्रलका मन्त्री अनि यो बीजेपीका जति पनि शीर्षस्थ नेतृत्ववृन्दहरू छ उहाँलाई झट्टभन्दा झट्ट यो पदबाट बाहिर राखेको हुनुपर्छ।